Infused with 32 herbs, helps to stop hair fall, to grow new hair. Shrikesh Hair Oil.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh Hair Oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
A sorry sorry A
Oh my God!
सधैँ यो
के हो यो? के हो यो? के हो?
नमस्ते। सधैँ गेस्ट भइरहेको बानी होइन, सिधै त्यहाँ गएर बसेछु। सरी, आज म यसको होस्ट हो।
ए हो, ल, के हो यो?
हजुर, होस्ट हुनुपर्ने कारण चाहिँ हप्तै पछि आउँदा आउँदा मलाई गेस्ट मान्न छोडे, होस्टै बन्नु तपाईँ भन्नुभयो। अनि मैले पनि यसो सोचेँ, कमेडी दरबार जस्तो ठाउँमा अब विजय दाईलाई हेरेपछि यहाँ गएपछि फिल्म स्योर सर्ट 20-30 करोड हान्दो रहेछ, यहाँ चाहिँ जानुपर्छ। गेस्ट बनेर चाहिँ भएन, अब होस्टै बनेपछि अझै रेकर्ड ब्रेक गर्न सकिन्छ कि भन्ने आशले आएको। म यहाँ आउँदै गर्दाखेरि फिल्मलाई मलाई त एकदम फाइदा हुन्छ भन्ने त म ग्यारेन्टेडै छु होइन,
त्यो त ग्यारेन्टी छ, त्यो त ग्यारेन्टी हो।
थाहा भइहाल्यो।
शङ्कै छैन।
तर मैले गर्दा कमेडी दरबार सधैँ फ्राइडे 9 बजे आउने चिज चाहिँ सरेर स्याटरडे सन्डे पुग्ने हो कि मा चाहिँ मलाई डाउट छ। यो एक्टर सरे जसरी सरिरहने हो कि, त्यसमा चाहिँ मलाई क्षमा गरिदिनु होला एडभान्समै। अब होस्ट भइसकेपछि आजको गेस्ट त बोलाउनै पर्यो।
पर्छ त्यो त।
Let's welcome एक्टरको actresses Divya and Anna. By the way, ए साँच्ची मैले त
दुईजना मात्रै हिरोइन भनेको थियो, तिनजना हिरोइन छ त, कसरी?
तिनजना कसरी त?
मैले त दुईजना हिरोइन मात्रै बोलाएको।
म एकछिन मेकअप गर्न ढिला के भएको थियो, हजुरले त मेरो जागिर नै खाएर।
मैले बुझेँ। अब भर्खर भर्खर फिल्म खेला, उसलाई पनि म हिरोइन भइसकेँ जस्तो लागिरह होला। त्यो सँगसँगै भएको एउटा यहाँको होस्टिङको जागिर पनि खाइदिनु भयो प्रदीपले भनेर आएको छ होइन। ल अब नम्रतालाई टेक ओभर गर्न दिँदै thank you so much for having us here.
Thank you. नमस्ते, स्वागत छ यहाँहरूलाई 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy दरबारमा। आजको सोको फर्मेट चाहिँ अलिकति फरक हुन्छ जस्तो मलाई लागिरहेछ, किनकि एज युजुअल म आएर सबै फर्मेलिटी गरेर अनि बल्ल गेस्टलाई बोलाउनु भन्दा गेस्टले नै हाम्रो यो कमेडी दरबार यति धेरै हिट भयो कि एकदम फेमस, एकदम पपुलर, ट्यालेन्टेड एक्टर्सको पनि आँखा कमेडी दरबारमै रहेछ।
होस्टदेखि जजसम्म सबै कब्जा गरिदिने।
ब्याक स्टेज आर्टिस्टहरूलाई पनि भनिराख्नु पर्यो कि मेरो होस्टिङमा उहाँहरूले एकदम कमेन्ट गर्नुहुन्थ्यो नि, उहाँलाई होस्टकै पोजिसन चाहिएको रहेछ। एनिवेज, रमाइलो भइरहेको छ। यहाँहरूलाई फेरि पनि मैले स्वागत गर्न चाहेँ। यो हो श्रीकेश कमेडी दरबार, कमेडीको बेग्लै अवतार। Our internet partner is Dish Home Internet, driven by Tata Tiago, noodle partner Current Noodles, food partner Utpala Cafe, supported by Garima Vikas Bank, makeup partner Aina Unisex Salon, digital partner OSR Reality, and exclusively on Prime Times HD. अब धेरै ढिला नगरी प्रपरली अफिसियली welcome गरौँ हाम्रो दरबारको महाराज र महारानीलाई। Give it up for Gauri Malla and our natural star Bijay Baral. हाम्रो महाराज र महारानी पनि आफ्नो आसनमा आश्रित हुनुहुन्छ। हाम्रो गेस्टहरू पनि अगाडि नै आइसक्नु भएको छ। आज त म पेच हानिराख्नेवाला छु। अब बोलाउँ एक्टर फिल्मको डिरेक्टर राजन भूषालजीलाई।
ल welcome. राजनको बारेमा चाहिँ मलाई अलिकति केही भनिहाल्न मन लाग्यो। हाम्रो डेब्यू डिरेक्टर, उहाँ चाहिँ खास हिरो बन्न आएको हो होइन, हिरो बन्न नसकेर डाइरेक्टर भएको भन्ने मलाई एकदमै डाउट छ। लुक्स हेरौँ न यहाँनिर, हाइट हेरौँ, पर्सनालिटी हेरौँ, तर उहाँलाई के थाहा रहन्छ भने उहाँ इन्जिनियर हो पढाइको हिसाबले होइन, इन्जिनियरिङ पढेर हिरो बनिन, मैले जस्तै एमबिए गर्नुपर्छ कि हिरो बन्नलाई चाहिँ।
त्योभन्दा पनि एक्टर हुनुको लागि चाहिँ एउटा लुक्स भन्दा पनि ट्यालेन्ट एकदम म्याटर गर्छ। अनि मैले मेरो फर्स्ट डेब्यू फिल्ममा यति ट्यालेन्टेड नेपालको सुपरस्टार प्रदीप खड्का पाउँदा पाउँदै म किन एक्टिङ गर्नु?
ए
That's the reason.
अनि हामी चाहिँ
ए अँ
हामी चाहिँ
ल त
म भन्दैछु। अनि मेरो फिल्ममा यति राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ, लाइक आनाजी, thank you so much, she is damn talented, एकदमै ट्यालेन्टेड। उहाँको यो कमब्याक पनि हो है फेरि आफ्टर लङ टाइम। अनि हाम्रो दिव्याजी, एकदम उहाँ पनि धेरैलाई यो थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ, उहाँ चाहिँ लामो समय युएस बसाएपछि नेपाली फिल्म क्षेत्रको लागि भनेर फर्किनु भएको छ। उहाँ हाम्रो आदरणीय लेजेन्ड दाजु दिलीप रायमाझी दाईको छोरी पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ युएसमा बसेर एउटा सेटल करियर, एउटा आलिसान लाइफस्टाइल छोडेर नेपाली चलचित्रमा म के गर्छु भनेर फर्किनु भएको छ। त्यसले गर्दा पनि म नेपाली फिल्म इन्डस्ट्रीकै समग्र बिहाफमा thank you दिव्याजी and thank you so much. हाम्रो एक्टर पनि आउँदै हुनुहुन्छ। अनि हाम्रो फिल्ममा राजवल्लभ दाईको पनि कमब्याक हुँदैछ 10 वर्ष पछाडि, त्यही भएर यो सिनेमा सबैको लागि स्पेसल छ। अनि अर्को कुरा गौरी दिजूको लागि म दुई शब्द राख्न चाहेँ। दिजूलाई मैले आजभन्दा 6-7 वर्ष पहिला भेटेको थिएँ। त्यो समयमा मैले भनेको थिएँ दिजू एक दिन म केही गर्छु र भेट्छु। आज दिजूको अगाडि आएर यसरी बोल्न पाउँदा चाहिँ I feel so blessed. Thank you so much दिजू, पहिलाको ब्लेसिङ्सहरू लागि पनि। अनि विजय दाई, thank you so much, भर्खर एउटा ब्लकबस्टर दिएर यो स्थानसम्म आउनुभएको छ। र एउटा म विजय दाईलाई के पनि भन्छु भन्दा मेरो सिनेमाको कथा पनि एउटा साधारण मान्छेले एउटा सफलता चुम्नको लागि गरेको सङ्घर्षको कथा हो होइन। यो एक्टर नाम चाहिँ किन भन्दा हामी सामान्यतया सबैजना चाहिँ आम जिन्दगीमा कलाकार नै हौँ। हामी सबैजना सबैको अगाडि एउटा एक्टिङै गर्छौँ। जस्तो मैले आएर एउटा डिसेन्ट डिरेक्टरको एक्ट गरिरहेको छु, म नहुन पनि सक्छु होइन, सबैजना एक्ट गर्छौँ। त्यो मेरो फिल्मको थिम चाहिँ सबैजना चाहिँ हामी असल जिन्दगीमा कलाकार नै हौँ भन्ने थिम हो। र एउटा साधारण मान्छेले देखेको सपना पुरा गर्न गरेको सङ्घर्षको कथा हो। त्यसैले पनि विजय दाई तपाईँलाई म यहीँबाट नै प्रिमियरको लागि पनि इन्भाइट गर्छु दाई।
वाह,
त्यसले हजुरलाई रिक्वेस्ट गर्न सक्छ।
ए
के अरे अब्जेक्सन विजय दाई
यता चाहिँ
दिजूलाई चाहिँ होइन, दिजू गौरी दिजूलाई चाहिँ म पर्सनल्ली I will
मात्रै
51 टिमको दिन हामी इन्भाइट गर्छौँ।
invite you दिजू।
राजनजी, यहाँलाई कार्यक्रममा बोलाउने त म हो नि त।
हजुर प्लिज। नम्रताजी फेरि कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन, उहाँ मिस नेपाल पनि हो फेरि
ओ मिस नेपाल
हामीलाई थाहै थिएन यार।
होइन, उहाँ मिस नेपाल पनि हो। अनि उहाँलाई म मिस नेपाल भएदेखि नै फलो गर्छु। She is extremely beautiful. म चाहिँ अलिकति नर्भस पनि भयो फेरि अगाडि आएर, that's the reason.
Thank you.
Thank you.
Thank you so much Rajanji, यहाँलाई स्वागत छ। अलिकति फ्रेममा आइदिउँ न sir.
Thank you, thank you, thank you, thank you, thank you.
होस्टिङको competition चाहिँ मैले यतातिर पनि अलिकति देखेँ, त्यता मात्रै होइन।
अलिक देखियो देखियो।
देखे आसन डगमग हुँदैछ।
मेरो जागिर अलिकति खतरामै छ जस्तो छ। Thank you so much Rajanji, thank you so much team actor.
Thank you,
हजुरको आसन चाहिँ यता हाम्रो आर्टिस्टहरूसँग रहेको छ।
thank you, thank you, thank you, thank you, thank you, thank you.
Please be seated. Thank you so much. हाम्रो दरबारको कारबाही सुरु भइसकेको छ। हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हामी यति धेरै हाँसिसक्यौँ, यति धेरै रमाइलो गरिसक्यौँ। आज टिम एक्टर हामीसँग दोस्रो पटक हुनुहुन्छ, दोस्रो पटक जोडिँदै हुनुहुन्छ एन्ड फर्स्ट टाइम भन्दा पनि झन् रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। बिचबिचमा हामी कुराकानी गर्ने नै छौँ, तर एकछिन माहौल तातिरहेको माहौललाई अझै तताउनको लागि चाहिँ फर्स्ट पर्फर्मेन्स बोलाउँदैछु।
प्लिज प्लिज है, हामी त
बोलाऊ है।
प्लिज प्लिज।
एकदमै
विजय दाई, हजुरलाई सोध्न चाहे, हजुरको घरमा बुढाबुढीको कतिको झगडा हुन्छ?
मेरो बुढीसँग झगडा हुँदैन, त्यो भए पनि कहाँ बाटोमा भन्दैन।
हजुर, कति? ठिकै छ, हजुरले त भन्नु भएन, तर अब आउने पर्फर्मर्सले चाहिँ आफ्नो झगडा लाइभ यहाँहरूको अगाडि प्रस्तुत गर्दै हुनुहुन्छ।
ओ my goodness.
जोरदार तालीका साथ स्वागत गरौँ हिमेश पन्त र मिस पबीलाई।
ओहो ओहो, ठिक छ।
नमस्कार।
यो
कस्तो श्रीमान हो।
मेरै बुढी चाहिँ प्रदीप खड्काको एकदमै ठुलो फ्यान। घरको वालभरि प्रदीप खड्काको पोस्टर टाँसिया छ। मेरो पोस्टर टाँस्ने ठाउँ पनि छैन। के गर्ने त भन्दा मैले घरै बेचिदिएँ। अब अहिले नयाँ घर किनेको छु, नयाँ घरको वाल छैन। अहिले बुढीले प्रदीप खड्काको पोस्टर चाहिँ बिस्तारामा ओछ्याउँछ। त्यही भएर होला अस्ति बच्चा जन्मिँदा पनि काटी कुटी तर बुढीलाई चाहिँ तलाएर राख्नुपर्छ है। मैले त मेरो बुढीलाई नराम्रोसँग तल लगाएको छु। हाच्छिउ गर्न साथ थुरुरु।
हिमेश,
एकपल्ट
ओ हिमेश,
ए बुढी मन नसकी आयो, ठिकै छ।
आज मेरो बेडमा चिया लिएर किन नआएको?
ए हालत यस्तो रहेछ कुरो।
भैँसीले दुधै दिएन नि त नि।
घाँस थिएन कि क्या हो?
घाँस छन चाहिँ थियो, तर हरियो घाँस थियो, ऊ सब सापकोटाले सुकाएर सबै खायो।
आज मेरो लागि खाना नपकाउ ल, मैले व्रत बसेको छु।
व्रत चाहिँ तिमी किन बसेको?
तिम्रो लामो आयुको लागि नि।
ओहो,
मलाई यति धेरै माया गर्छौ है?
के का माया, आजभोलि नोकर पाउन कम्ता गाह्रो छ।
यस्तो रहेछ हालत।
तेरिका, यो मेरो साथीहरू घरमा आउँदाखेरि चाहिँ खाना बनाउनु नलाउन क्या।
म किचनमा आउँदाखेरि तिम्रो साथीहरू किचनमै आइपुग्छन्।
ओहो, त्यसबे प्रदीप खड्कालाई खाना खान बोलाउनु हुने होला।
अनि दिलीप राई माझीलाई पनि नबोलाउ ल, अस्ति मलाई कम्ता घुरेर हेरे।
तिमीलाई होइन क्या, तिमी पछाडिको चामलको बोरालाई घुरिया।
के त होला?
साँच्ची तिम्रो साथी म्याकुरी चाहिँ किन आउँदैन आजभोलि?
के त घरमा बुढी छ भन्न साथै म्याकुरी आउनै डराउँछ। त्यसलाई त अर्काको बुढीले पनि आफूलाई नै कुट्छ जस्तो सोच्छ। म मेरो बुढीलाई कहाँ अरूलाई कुट्न दिन्छु त? त्यो त मेरो हक हो, त्यो त मलाई कुट्यो बुढीले।
लुगाको चाङ भइसक्यो, लुगा धुनु पर्दैन।
अब तिमी एउटा टिकटक बनाउन 7वटा कपडा चेन्ज गर्छौ, तिमी आफै धौ यार।
मेरो हात दुखेको छ के?
अनि हात चाहिँ कसरी दुख्यो तिम्रो?
तिमीलाई हान्दा हान्दा।
बिचरा मेरी बुढी, मै धुन्छु, मै धुन्छु।
अनि लुगा धोएर बजारबाट मलाई मिनी स्कर्ट पनि ल्याइदेऊ ल।
हेत्तेरिका, मिनी स्कर्ट हुँदैन के, विजय बरालले घुरेर हेर्छन्।
त्यसो भए साडी ल्याइदेऊ।
साडी पनि हुँदैन क्या, प्रदीप खड्काले घुरेर हेर्छन्।
साडी लाउँदा चाहिँ किन घुर्छन्?
उहाँ प्रदीप खड्का हो नि त, उहाँ त जे लाए पनि घुरेर हेर्छ। मैले नै साडी लाएँ भने पनि घुरेर हेर्छ।
होइन होला।
यो त हल्ला मात्रै हो क्या?
कसरी हल्ला हुन्छ? जोसँग फिल्म खेल्यो त्यहीसँग नाम जोडिन्छ। अहिलेसम्म विजय बरालको कसैसँग नाम जोडिएको छ ल?
बाहिर मात्रै नआएको होला के?
कसले भनेको? कसैसँग जोडिएको छैन। उहाँलाई आफ्नै बुढीले त सर भन्छन्।
अनि प्रदीपलाई चाहिँ कसैले सर भन्दैन?
भन्छन् नि, आनासँग हुँदाखेरि सुशान्त केसीले चाहिँ पर सर।
उहाँको नाम आनासँग होइन कि दिव्यासँग जोडिएको हो।
ए त्यही त है, बिचरा दिलीप दाई छोरीको पिरले खाना नरुचेर 2 कुकर मात्रै खान्छन्।
साँच्ची के बुढो, म तिमीलाई कति धेरै हेर्छु कि, तर पनि तिमी मलाई यति धेरै माया किन गर्छौ?
अब किन गर्ने, मलाई राजनीतिमा रवि र घरमा पवि चाहिँ असाध्यै।
जाऊ कि जाऊ, रक्सी लिएर आऊ न।
ए रक्सी तिमी आज नखाऊ के, रक्सी भोलि खाऊ तिमी।
अनि भोलि चाहिँ किन सार्नु पर्यो?
अब फिल्म त सरी छ, जाऊ रक्सी सार्नु।
जाऊ कि बरु भट्टीतिरै गएर खाउँ।
बल्ल आफ्नो औकातमा आयो ल।
गौरी दिजु, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
कस्तो राम्रो देखेँ कि हामी पबीलाई आज है, असाध्यै सो ब्युटिफुल, एकदम राम्रो। ए सरी, हिमेश पनि कस्तो ह्यान्डसम देखेको है। श्रीमान श्रीमतीलाई दुवैजनालाई राम्रो भन्नु पऱ्यो नि, फेरि एकजनालाई मात्रै राम्रो भन्दाखेरि चित्त दुखाउला है। नाइस पर्फर्मेन्स, एकदम मजा आयो हामीलाई। यो फर्स्ट हाम्रो ओपनिङ पर्फर्मेन्स दामी थियो। Thank you so much एकदम।
विजय दाई, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
दिदीले भनेको जस्तै भन्ने हो, दिदीले भनेको जस्तै धेरै राम्रो भयो, गजब मजा आयो भन्ने हो।
प्रदीपजी,
यो एरेन्ज म्यारेज थाहा थियो, लभ म्यारेज थाहा थियो, यो हजुरको चाहिँ गोला प्रथा म्यारेज जस्तो लाग्यो। सल्लाहमा त होइन होला है, गोला प्रथामा परे जस्तो दुईजना हो। दामी छ, एकदम रमाइलो लाग्यो। Thank you.
दिव्याजी, यहाँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो। फर्स्ट अफ अल पबिदी, you look so beautiful, आज बलिराख्नु भएको छ। अनि त्यही हो, बिचरा मेरो ड्याडी यहाँ आउनु पाउनु भएको छैन, यति धेरै रोस्ट खाइसक्यो। ठिकै छ, तर it was very entertaining, रमाइलो थियो।
त्यसकै कुरा गर्दाखेरि रङ्गीको प्रमोसनको लागि आउन सक्नुहुन्छ दिलीपजी? हामी सक्दो प्रयास गर्नेछौँ उहाँलाई यहाँ बोलाउनको लागि।
अनि हजुर होस्ट गर्नुहुन्छ कि यहाँ सिटमा बस्नुहुन्छ कि के हुन्छ?
अब होस्टिङ त अलिक खतरामै छ, त्यहीँ आएर बस्नु पर्यो। एनाजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
एकदमै नै रमाइलो लाग्यो। हजुर लास्ट टाइम आउँदाखेरि हजुर कस्तो गुन्डाको आभाटारमा हुनुहुन्थ्यो नि त, अनि आउँदा म एकछिन उहाँ क्यारेक्टर खेल्नु भएको थियो लास्ट टाइम भइरहेको थियो, एकदमै एन्टरटेनिङ
लाग्यो। गुन्डा बिहे गरेपछि यस्तो
धेरै सुध्रिनु भएछ हजुर, गुड जब।
मैले डिरेक्टर सर, यहाँलाई कस्तो लाग्यो?
मलाई एकदम मजा आयो। अब यो हिमेश सरलाई त पहिलेदेखि पनि हेरेर हो होइन, रियालिटी सोजहरूमा मैले धेरै हेरिरहेको छु, अनि पबीजीलाई पनि हेरेर हो। आज यसरी लाइभ हेर्दा चाहिँ अझ मजा आयो। It was a damn fantastic performance.
Thank you so much.
Thank you, thank you so much Miss Pabi, thank you so much Himeshji. Please be seated. जोरदार ताली हिमेश पन्त र मिस पबीको लागि। यो पछिको पर्फर्मेन्स पनि एकदमै रमाइलो हुनेवाला छ। हाम्रो यहाँ सेटमा आइराख्ने क्यारेक्टर हुनुहुन्छ, तर त्योभन्दा अगाडि पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त श्रीकेश हेयर ओइल प्रेजेन्ट्स कमेडी दरबार, कमेडीको बेग्लै अवतार। पहिलो पर्फर्मेन्स नै यस्तो धमाकेदार रह्यो। अब पालो अर्को पर्फर्मेन्सको। हामीसँग टिम एक्टर हुनुहुन्छ, डिरेक्टरजी पनि हुनुहुन्छ होइन। अब सानोतिनो इन्टरभ्यू त हुन परिहाल्यो होइन। Audience, are we ready for the famous interviewer? जोरदार तालीका साथ स्वागत गरौँ सुन्दर खनाल र सुजिता श्रेष्ठलाई।
रसाइलो छ हेर्ने दर्शकलाई स्वागत छ। रसाइलो छमा म छु उत्सव खनाल र यो हो मेरो कार्यक्रम रमाइलो छी।
हाम्रो टाइटल स्पोन्सर छ प्रदीप गर्ल्स होस्टेल। हाम्रो टाइटल स्पोन्सर छ प्रदीप गर्ल्स होस्टेल, राम्री केटी अन्त नजाउन्। पावर बाईमा छ अन्ना मिष्ठान्न भण्डार, जेरी बाहेक सबै पाइन्छ। र सपोर्टेड बाईमा छ दिव्या ट्राभल्स। के तपाईँ अमेरिकाबाट फर्किन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झिनुहोस् दिव्या ट्राभल्स। आज हामी हाम्रो कार्यक्रम रमाइलो छिमा एकदमै रमाइलो कुराकानी गर्नेछौँ जस्तो लाग्ला, सो सरी। तपाईँहरू एक्टरबाट है, अनि एक्टर भन्ने बित्तिकै रिटेक लिनुपर्छ।
डाइरेक्टर
दरबारमै दुई पटक गेस्ट आउनु। प्रदीप डार्लिङ, तपाईँलाई मेरो सदा झैँ एउटा क्वेसन छ।
हजुर।
तपाईँले आफ्नो गोप्य फोटो कसैलाई पठाउनु भएको छ?
हजुर, पठाएको छु।
प्लिज मलाई पनि फरवार्ड गरिदिनु न। खैर जे होस्, प्रदीपजी जे जस्तो भए पनि एकदमै भर्सटाइल हुनुहुन्छ।
हो।
उहाँले हरेक फिल्ममा नयाँ नयाँ ट्राई गर्न खोज्नुहुन्छ हिरोइनहरू।
राम्रो लाग्यो भने रिपिट पनि हुन्छ।
प्रेम गीतमा पूजा शर्मा, प्रेम गीत 2मा अश्लेषा, प्रेम गीत 3मा क्रिस्टिना, नचलेका फिल्ममा अरू।
चल्न बाँकीहरूमा दिव्या।
तपाईँ आज दोस्रो पटक आयो भन्दैमा धेरै बोल्न खोज्यो।
सिकाएर पठाएको छु, सिकाएर।
खैर जे होस्, म तपाईँसँग धेरै बोल्दिनँ, किनकि मेरो कार्यक्रम रमाइलो छिमा आज मसँग एकजना पाहुना हुनुहुन्छ। को हुनुहुन्छ भन्दा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा भर्खर भर्खर पाइला चाल्दै गरेकी नवनायिका दिव्या खायमाजी। दिव्याजी आउनु हुँदैन त कतै देखिँदैन।
म नै त हो दिव्या खायमाजी। नमस्ते, म दिव्या खायमाजी, किनभने मेरो बुवाले खाएको खाए गर्नु।
उहाँले म दिव्याजी भन्ने थाहा पाएर होला तल म्याकुरी म प्रदीप खड्का भन्दै अटोग्राफ दिँदै हिँडिरहेको। तपाईँ दिव्याजी?
हजुर।
दिव्या फ्रम बाकस, किनकि दराजमा पनि योभन्दा राम्रो दिव्या पाइन्छ। बाकसको दिव्यालाई छोडौँ, ओरिजिनल दराजसँग कुरा गर्छु। एकचोटि उठ्नुहोस् त। उहाँहरू दुईजनालाई सँगै हेर्नुहोस् त, कुन चाहिँ एङ्गलबाट उहाँ दिव्या देखिनुहुन्छ? दिव्याजीको हिल उहाँभन्दा अग्लो छ। तपाईँ दिव्या त बन्नुभयो कि खुट्टा चाहिँ घरमै छोडेर आउनुभयो? दिव्याजी, we are so sorry, तपाईँ नेपाल आएर पनि यस्तो दिव्या हेर्नु परेको छ। भिजा छ भने त रिटर्न फर्किनु होला। खैर माइन्ड गर्नु हुँदैन भने म तपाईँको हिलसँग एकछिन कुरा गरौँ। Thank you, thank you, please please. Divya darling, बस्नुहोस्।
तपाईँको यत्रो लामो डायलग पछि मलाई कुरा गर्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई कार्यक्रममा स्वागत छ, रमाइलो छी।
यो ठिक छ।
तपाईँ नायकको छोरी।
हजुर।
प्रदीपजी पनि जेन्डर बायस्ड हुनुहुँदो रहेछ।
किन?
पुराना हिरोको छोरो मनै पर्दैन, पुराना हिरोको छोरीहरू एकदमै मनपर्छ। पहिला नेपाली व्याकरणमा रामले भात खान्छ लेखेको थियो, अहिले कोर्स चेन्ज भएर दिलीपले भात खान्छ नि।
मेरो बुवाको बारेमा गलत इन्फर्मेसन दिइरहनु भएको छ तपाईँले। के हो त्यस्तो दिलीपले भात खान्छ रे? दिलीपले धेरै भात खान्छ लेखेको।
Oh my God.
Film band होला
ओके, तपाईँको बुवा नायक, तपाईँ नायिका।
हजुर।
फिल्म इन्डस्ट्रीमा आउने तपाईँको इच्छा थियो कि बुवाको?
यो त मेरै नै इच्छा थियो। बुवाको इच्छा चाहिँ राइस मिल खोल्ने थियो।
जे होस्, तपाईँ आफ्नै इच्छाले फिल्म खेल्नुभयो।
हजुर।
अहिले प्रदीपजीसँगै रेगुलर दुईटा फिल्म गर्दै हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँले फिल्म खेल्ने बेलामा स्क्रिप्ट हेर्नुहुन्छ कि प्रदीप खड्का देखेपछि साइन गरिहाल्नुहुन्छ?
त्यस्तो त होइन, उहाँले आफै नै साइन गरेर लिएर आउनुहुन्छ।
प्याकेजमा।
पढे लेखेको मान्छेले आफै साइन गर्छ।
हो।
विजय बराल हो र ल्याप्चे हान्दै हिँड्नु।
यताउताको कुरा नगर्नुहोस्, फिल्मको बारेमा कुरा गर्नु न।
ओके, तपाईँहरूको फिल्म एक्टर, AKTOR actor, यस्तो इङ्ग्लिस कहाँ पढाउँछ भन्नुहोस् त?
हजुर। हजुर।
एउटा स्ट्रगल गरेको एक्टरको विषयमा कथा छ होइन त?
हजुर हजुर।
भनेपछि नम्रता सापकोटाको बायोपिक। तपाईँहरूको सुटिङमा सबैभन्दा ढिलो को आइपुग्थ्यो, प्रदीपजी कि आनाजी?
डिरेक्टर।
एक्टर बनाउने डिरेक्टर कता जानुहुन्थ्यो?
होइन, खास गरी उहाँ त चाँडै नै आउनुहुन्थ्यो, तर सेटमा कसैले पनि चिन्दै चिन्दैन थियो कि। कसैले दुध लिएर आइज भन्ने, कसैले चिया लिएर आइज भन्ने। अस्ति त मैले भाइ कुचो लगाइदेऊ न भनेर भनिरहेको थिएँ।
कसरी थाहा?
अब यताउताको कुरा नगर्नुहोस्, फिल्मको बारेमा कुरा गर्नु न।
ओके, तपाईँसँग फिल्मकै कुरा गर्छु म।
हजुर।
जहाँ मिल्यो हो सुजिता आज फिल्म हेर्न यार ज्यालाई।
जोरदार ताली सुन्दर खनाल र सुजिता श्रेष्ठलाई। गौरी दिजु, कस्तो लाग्यो पर्फर्मेन्स? रमाइलो छी, कस्तो लाग्यो यहाँलाई?
सधैँ नै सुन्दरको प्रस्तुति सुन्दर नै हुन्छ, सुजिताको पनि एकदम राम्रो हुन्छ।
विजय दाई, कस्तो लाग्यो पर्फर्मेन्स?
सुजिताको पर्फर्मेन्स सुन्दर थियो भन्ने रमाइलो। एक किसिम त पहिले उहाँलाई हेरिरहेको थिएँ, ठ्याक्कै क्यारेक्टर एक किसिमको देखिरहेको थिएँ कि। अनि अब यो क्यारेक्टर के अरे सुन्दरले गरिरहँदा एउटा पकड छ, एउटा क्यारेक्टरको डेप्थ एउटा पक्राएको छ, अनि त्यो क्यारेक्टर रमाइलो लागिहाल्दो रहेछ हेर्दाखेरि। मलाई हेरिरहँदा मजा आयो। अरू कुरा ऐजन ऐजन। Thank you.
हस्, thank you, thank you.
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो? एनाजी, यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदमै रमाइलो लाग्यो। हजुरले एकदमै दिव्याको एक्टिङ पर्फेक्ट गर्नुभयो, त्यस्तै नक्कली छ। अनि हजुर पनि उत्सव दाईको त भोइस सेम निकालिदिनु भयो, एकचोटि बोल्नु त।
रमाइलो छ होइन?
प्रदीपजी?
नाइस, एकदम ब्रिलियन्ट। सुन्दरको पर्फर्मेन्स त जहिले पनि दामी नै छ, सुजिताको पनि सब ठिक थियो, खालि हेयर स्टाइल यतापट्टि हुनु पनि यतापट्टि भएको छ कि।
अघि सुजितालाई मैले भनेको थिएँ।
फ्रम बाकस हो नि त।
ए, अलिअलि यताउति एडिडास एबिबास जस्तो अलिअलि चेन्ज होइन। It's wonderful, nice, thanks.
दिव्याजी, कस्तो लागिरहेको छ आफूले आफूलाई हेर्दा?
म त तल कन्फ्युज थिएँ क्या, मलाई उहाँहरूले एडभान्समा सरी भनिराख्नु भएको थियो, अनि मैले के नै होला र भनेर सोचिरहेको थिएँ, but no, this was very entertaining. अनि हजुर हेयर स्टाइल, मेकअप, एभ्रिथिङ के हाम्रो पुरा मिलिरहेछ। अनि सुन्दरजी, हजुर त अलवेज लाइक हुन्छ नि पुरा क्यारेक्टर स्टडी गरेर आउनुभएछ उत्सवजीको, त्यो हुन्छ नि उहाँले भनिराख्ने कुराहरू पनि टक्क, it's so good, so entertaining to watch.
राजनजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
म फर्स्टली त एउटा कुरा हाम्रो सुजिताजी दिव्या खामाजी भन्नुभएको छ, एकदम दामी छ। हाम्रो दिव्याजीको एउटा आइकोनिक हेयर स्टाइल छ, त्यो चाहिँ ट्याग कपी गर्नुभएछ, मलाई मजा आयो। अनि त्यो हेयर स्टाइल चाहिँ आइकोनिक नै हुन्छ नेपाली सिनेमामा होइन। अनि अर्को कुरा सेटमा मलाई त्यति चिन्ने थिएनन्, तर सुजिताजीले चाहिँ चिन्नुपर्छ, because next film गर्ने होला फेरि होइन, साइन गर्नु पर्ला होइन।
अनि ओभरअल एकदम राम्रो थियो। मलाई चाहिँ यो रोस्टिङ म पनि कति गरेर आउँछ होइन, अहिले आज आफूले खाएँ मजा आयो होइन, रमाइलो थियो पर्फर्मेन्स, एकदमै nice.
Thank you so much सुजिताजी। सुन्दरजी, हाम्रो करेन्ट जोनमा गएर आफ्नो आसन ग्रहण गर्नुहोला। Thank you so much. जोरदार ताली सुन्दर खनाल र सुजिता श्रेष्ठको लागि। हाम्रो दुईवटा रमाइलो पर्फर्मेन्सहरू सकिसकेको छ, अझै रमाइलो पर्फर्मेन्सहरू बाँकी नै छ। कतै नजानुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। अबको प्रस्तुति चाहिँ एकदमै स्पेसल हुनेवाला छ, किनकि हामीसँग नेपाली फिल्मको एक्टर्सहरू हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ। तर आज चाहिँ नेपाली फिल्मकै डिरेक्टर, तर उहाँले चाहिँ केही फरक गर्न खोज्दै हुनुहुन्छ। उहाँले चाहिँ विदेशबाट एक्टर्स लिएर आएर यहाँ फिल्म बनाउने सोचमा हुनुहुन्छ। Let's welcome Pawan Khatiwada and Namrata Sapkota.
Himesh उत्सव पबी सुजिता सोलाई डुबायो, आफू डुबे त ठिकै हो नि सबलाई डुबायो। गीत गाउने यता पनि छन्, यता पनि आँखा लाउने। पुष्पराज, मैं झुकेगा नहीं साला। रक्त चन्दनको तस्करी गर्ने मान्छेको अगाडि कहाँ सुक्या काठ राखिदिएको। My God. म रक्तचन्दनको तस्करी गर्छु। नेपालमा पनि रक्तचन्दन सप्लाई गर्न चाहन्छु म, किनभने लिल्ली बिल्लीको प्रड्युसरले घसेर हिँड्ने रे। त्यस पछाडि रङ्गीको लागि पनि आइरहेछ अफर रक्तचन्दनको। के छ? साउथ इन्डियन एक्टरसँग भेट्दा कस्तो लाग्यो तपाईँ? यतिको हिरोलाई त म काँचै खाइदिन्छु जस्तो लाग्यो। तर म पुष्पा राज हो, पुष्पा खड्का होइन। रक्तचन्दनकै लागि भनेर विशेष गरी आएको भन्दा पनि नेपाली फिल्ममा मलाई अफर आएको छ।
पुष्पा 100 रुपियाँ खोज्छ टिप त।
पुष्पा झुकेगा नहीं साला।
800 रुपियाँ रहेछ। डिरेक्टर हो म।
ओ हिरोइनमा पत्याउन छोडेर डिरेक्टर बन्यो, अब राइटर पनि बनिहाल्ला।
किन?
हिरोइनबाट डिरेक्टर, डिरेक्टरबाट राइटर, राइटरबाट फेरि लाइटमा हुँदै स्पोर्टमा पुग्ने त होला नि। नेपाली फिल्ममा त बोलाइहाल्यो, हिरोइन को छ?
दिव्या रायमाझी।
यो हिरोइन त मलाई खासै ठिक लागेन त यार, त्यति राम्री त होइन यार। ऊ माथि लाइट हेर त।
सुपरस्टार दिलीप रायमाझीको छोरी हो।
ओ, नेपालमा पनि nepotism, Nepali Ananya Panday. Oh my God, मलाई सम्पूर्ण आर्टिस्टहरू साउथबाट चाहियो, जस्तो कि गौरी मल्ल।
गौरी मल्ल कहिले साउथ इन्डियन फिल्ममा?
बाहुबलीमा हिरो र हिरोइन डाँडामा रोमान्स गरिरहेको हुन्छ नि, त्यहाँ हिउँ परिरहेको हुन्छ नि, त्यो हिउँ गौरी मल्लकै कपाल त हो।
तिमीलाई यसो हेर्दाखेरि नेपाली फिल्ममा त फिट हुन्छ, तर यो कुम चाहिँ के हो?
फिट हुन्छ, भयङ्कर।
यो स्टाइल हो?
स्टाइल होइन, बाहुनको छोरो हो, जनै खसिरहन्छ, अड्काउनु।
अनि यो चाहिँ के स्टाइल हो?
यो होइन, फिल्म चलेन भने विदेशतिर चल्दिने भन्न खोज्यो।
खुट्टा चाहिँ के हो यस्तो?
यो होला, हामी इन्डियनहरू यस्तै हो। बिकी पनि यसरी नै हिँड्छ, यसरी नै हिँड्छ बिकी पनि।
बिकी पनि यसरी घसारेर हिँड्छ?
बिकी पनि खुट्टा घिसार्छ नि, खुट्टा सँगसँगै बिकीले हिमेशको करियर पनि घिसारिरहेको छ।
हिमेशको करियर
अरू त सबै ठिकै हो, तर यो पुष्पा झुकेगा नै साला, यो साला चल्दैन यहाँ, हटाउने किन? के हो? को साला? किन भने साला?
सबैको दिदी मनपर्छ। बाहिरबाट पुष्पा भए पनि भित्रबाट म्याकुरी नै हो क्या।
अनि यो नझुक्ने मान्छे कहिलेकाहीँ आमा आउँदाखेरि त झुकिन्छ होला नि।
पुष्पा झुकेगा नै साला, कसैसँग झुक्दैन। जस्ट सुजिता अगाडि आयो भने म झुक्ने गरेको छु।
किन कसरी?
नझुकिकन देख्दै देखिँदैन, यत्रै छ। तर अस्ति त मैले सुजितालाई यसरी हेर्नु पर्यो नि, कुन चाहिँले बच्चा भनेर काँधमा बोकेर हिँडेर।
भयो, यो सबै कुरा छोडिदिनु। अरू आर्टिस्ट चाहिँ को को चाहियो?
उत्सव सापकोटालाई पनि राख्नु पर्यो।
उत्सव सापकोटा फेरि किन?
सुटिङको लोकेसन जडीबुटीमा भने होइन, जडीबुटी भइसके पछाडि उत्सव छुट्छ त? छुट्दैन नि। त्यसपछि हिमेशलाई पनि रोलमा राख्नु पर्यो।
फेरि हिमेश चाहिँ किन?
झोले हो नि त, झोला बोक्ने पनि चाहिन्छ नि। म्याकुरी खुब मनपर्छ मलाई, त्यसलाई फिल्ममा राख्नु पर्यो। ब्रह्मानन्दम जस्तो लाग्छ क्या मलाई।
म्याकुरीको एक्टिङ ब्रह्मानन्दम कस्तो छ?
होइन, त्यसको चड्कन खुवाई ब्रह्मानन्दमको जस्तो। त्यो हिसाबले स्क्रिप्टले सुनौँला।
अब चाहिँ स्क्रिप्टमा चाहिँ हिरो भयङ्कर जङ्गलमा रक्तचन्दनको तस्करी गरेर सुपरस्टार हुन्छ।
यो फिल्मको स्टोरी जयकिशनले लेखा हो क्या हो?
किन नि फेरि?
जस्ताको तस्तै कपी पेस्ट छ त।
अनि जयकिशन जस्तो जस्तो फिल्म पनि हेर्नुहुन्छ तपाईँले?
ए तेरिका, म नेपाली फिल्महरू हेरिरहन्छु त, मैले छड्के हेरेको थिएँ।
अनमोल केसीको?
होइन, प्रदीप खड्काको।
प्रदीपजी छड्के खेल्नु भएको छ?
होइन, प्रदीप खड्काको फिल्म चाहिँ मैले छड्के परेर हेरेको थिएँ, मुन्टै यस्तो छ। के भने?
ल ल भइहाल्यो। तपाईँको अरू के छ डिमान्ड? त्यो कुरा
डिमान्ड केही छैन, को आर्टिस्ट एकदमै राम्रो राख्नु पर्यो। को आर्टिस्ट?
टेन्सन नलिनु पुष्पाजी, मैले दिलीप रायमाझीलाई साइन गरिसकेको छु 20 लाख रुपियाँ अनि 2 बोरा चामलमा।
दिलीप रायमाझी जस्तो ह्यान्डसम यङ मान्छेलाई मेरो बाउको रोल दिने? ससुराको देऊ, ससुराको दिन साथ एक ग्लास पानी लगेर प्रदीपजीलाई छम्किहाल्ला।
किन नि फेरि?
जल्यो होला नि त।
पुष्पाजी, प्रदीपलाई पनि मैले तपाईँको साथीको रोल दिएछु के।
त्यसमा मलाई भिलेनमा राख।
अनि भिलेनमा चाहिँ किन तपाईँलाई?
दिव्याजीकै केसमा 8-10 मुक्का हान्न मन छ क्या मलाई।
स्क्रिप्ट चेन्ज हुँदैन पुष्पाजी।
स्क्रिप्ट चेन्ज हुँदैन, चेन्ज हुँदैन भने खेल्दिनँ। पुष्पा झुकेगा नहीं साला।
जोरदार ताली नम्रता सापकोटा र पवन खतिवडाको लागि। गौरी दिजु, कस्तो लाग्यो त हाम्रो पुष्पा र डिरेक्टर?
जतिसुकै पुष्पा बने पनि
क्यारेक्टर पवन
क्यारेक्टर चाहिँ म्याकुरी नै आउने रहेछ। एकदम मजा आयो, रमाइलो लाग्यो, एकदमै नयाँ लुक्समा देख्न पायो है, एकदमै नै आनन्द आयो।
एकदमै दुख्दो रहेछ
कुटेर सिधा पार्न मिल्छ? विजय दाई, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। त्यो तर त्यो आइसिसी कास्टिङ गर्दा पछाडि पनि वर्णन गरेको भए हुन्थ्यो पछाडि पनि भन्ने लागिरहेको थियो मलाई। पछाडि त्यत्रो कास्टिङ
नम्रतालाई त यिनीहरूले लखट्या लखटे गर्छन् है, के गर्ने होला? दुइटै नम्रतालाई कति खेदेको।
हुँदा हुँदा गेस्टले सुत्दा दिजु,
हुँदा हुँदा गेस्टले सुत्दा।
यो मजा आयो हेर्दाखेरि, मजा आयो। नयाँ नयाँ कन्सेप्टमा छ अनि त्यो क्यारेक्टरलाई यसो अब त्यही दिदीले भने जस्तो जति गरेर म्याकुरी नै देखिन्छ भने जस्तो आफैले पहिले नै भनिसकेको कुरा, तर दुईजना मास्टर नै जस्तो देखिरहेको थियो डाइरेक्टर भन्दा है। रमाइलो लाग्यो, राम्रो लाग्यो।
दिव्याजी, यहाँबाटै जाउँ, कस्तो लाग्यो पर्फर्मेन्स?
एकदम रमाइलो लाग्यो, तर अब चाहिँ मलाई ड्याडीले कमेडी दरबारमा फर्किन दिनुहुन्न होला सायद। धेरै बेइज्जत भइसक्यो ड्याडीको।
नम्रता।
तर भेरी फन, भेरी फन। हजुर त के अरे कमेडीको साथसाथमा गीत पनि एकदम राम्रो गाउनु हुँदो रहेछ सुरुमा, रमाइलो लाग्यो।
प्रदीपजी, यहाँलाई कस्तो लाग्यो?
एकदमै दामी। उहाँ एकदम राइट ट्र्याकमा हुनुहुन्छ हाम्रो नम्रता। यस्तै फिल्म बिग्रिँदै गएपछि एक्टर नभएपछि डाइरेक्टर बन्दै जाने हो। तपाईँको ट्र्याक एकदम ठिक छ, ट्र्याक एकदम ठिक छ। अनि हाम्रो म्याकुरीको लाइफबाटै हो मैले सिकेको दुइटा हिरोइन चाहिन्छ, एउटाले पिटर लखाटे पनि अर्कोले काम लाग्छ होइन। म एकदम धेरै सिक्न पाइरहेको छु, त्यही नै एकदम रमाइलो भयो। Thank you.
एनाजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
एकदमै नै रमाइलो लाग्यो हजुरको पर्फर्मेन्स अनि डायलग डेलिभरी
बेस्ट। नेक्स्ट तपाईँ कन्फर्म हो।
नेक्स्ट म्युजिक भिडियो कहिले गर्नुहुन्छ त? मलाई कास्ट गर्नु है, मलाई सम्झिनु। धेरै रमाइलो।
कोही सिङ्गरबाट कमेडियन, कोही कमेडियनबाट सिङ्गर,
प्रोसेस गुड छ।
यो सब यो हाम्रो के अरे अर्को
गेस्टमा डिपेन्ड हुन्छ के को आउनु भएको छ
को करामत होला के, सब जो पनि जे पनि भनिरहेको छ।
राजनजी, यहाँलाई कस्तो लाग्यो?
मलाई त पहिला सर्वप्रथम चाहिँ नम्रताजी डिरेक्टर बनाउँदा अब दुई चारवटा पञ्चेस फेरि आयो जस्तो लागिरहेको थियो, thank God त्यो आएन। अनि अर्को कुरा पनि अब नम्रताजी पनि डिरेक्टर बन्दै हुँदो रहेछ, त्यसको लागि बधाई छ है। अब मैले चाहिँ अब यो डिरेक्टरबाट अब चाहिँ कमेडियन बन्नुपर्छ कि यहाँको इन्सपिरेसनले चाहिँ होइन, मजा आइरहेछ, मजा आयो।
Thank you so much Pawanji, नम्रताजी। Please current जोनमा गएर आफ्नो आसन ग्रहण गर्नुहोला। हाँस्ने र हँसाउने क्रम जारी रहनेछ, तर पालो भएको छ सानो कमर्सियल ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत।
स्वागत छ हाम्रो यो रमाइलो दरबारमा। यो हो 32 जडीबुटी युक्त श्रीकेश hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। गौरी दिजु, विजय दाई, हाम्रो दरबारमा केही एपिसोड अगाडि एकादेशको सेनाहरू आउनुभएको थियो, हजुरहरूलाई याद छ?
थाहा छ, एकादेशको।
फेरि पनि उहाँहरूको ड्युटी चाहिँ यहाँ हाम्रो दरबारमा लागेको छ। स्वागत गरौँ उत्सव सापकोटा र सिरी विजय अधिकारीलाई।
महारानी, महाराज, जा भित्र भनेर धकेलेर जोक भन भन्छ। ए भगवान्, नन कमिकले अनि मोनोलग भन्न थाल्नु योभन्दा ठुलो जोक के होला? त्यही माथि पछाडि उहाँ कमिकको लागि। ल मलाई सबैभन्दा एकदम रिस उठ्ने कुरा के हो भने गौरी विजय दाइ, नन कमिकले जोक मार्यो, जोक मार्यो, जोक मार्यो, मार्छु।
ट्राई ट्राई।
मार्छु।
मैले पाएको जोक हो, म मार्यो कि बच्चा?
मार्छु, यो ठिक छ।
कम त रिस उठ्छ मलाई, जहिले जोक मारे मारे, आज त म शत्रु मार्छु।
ठिक छ।
ए सबभन्दा ठुलो शत्रु यिनीहरू हुने। यिनीहरू जिउँदो भइन्जेलसम्म पिओडी पाउने छाँटकाँटी देखिन। गौरीजी, एउटा कुरा याद आयो, सुन्नु न।
सुन्छु, भन न।
अब केही बिकेन, जोक सोक बिकेन भने यही चिप्काइदियो भन्नु मात्रै राइट हो देख्नुभयो नि। सबभन्दा ठुलो शत्रु त यहाँ त विदेशी शत्रु घुसपेट भएछ भन्ने कुरा आएको थियो। कहाँ छ यो विदेशी शत्रु? कहाँ विदेशी एजेन्ट? बिके बाहिर निस्कियो। मैले जानेको छु। मैले विदेशीले त सिमाना मिच्छ भन्थे, यो बिकीले त सबै भएर सो मिचेर कमेडी दरबारलाई नम्बर 1 बनाउन थाल्यो। यो त पटक्कै भएन नि। अब भन्दै गर्दा
भन्दै गर्दा
आफू पनि बिर्सिन्छ, मलाई पनि बिर्सन नखोज केटा। शब्द नै झुर लाग्यो।
के बोल्दैछ यो?
क्याप्टेन, क्याप्टेन बिचमा आउनुभयो त मेरो सकिया थिएन त।
अब थाहा भयो नि नन कमिकलाई अगाडि पठायो भने के हुन्छ। त्यही पनि हेडक्वार्टरबाट कोड आएको छ।
कस्तो कोड क्याप्टेन?
अहिले अप्ठ्यारो पर्न सक्छ, त्यो बेलामा युज गर्ने कोड हो। त्यसलाई चिट कोड भन्छ। राख।
क्याप्टेन, यो सबै कोड त मलाई याद छ जस्तो लागेको छ क्याप्टेन।
अरे बेवकुफ, मेरो उमेर हेर्न, म कहिले मेरो मेमोरी त्यस्तै छ कि।
ए हजुरको लागि हो? ठिक छ क्याप्टेन, यतापट्टि छ कि तान्नु होला है। क्याप्टेन, अब यो आर्मी भएपछि यो दारीजुङ्गा हाम्रो किन यो?
त्यही त, अघि तँलाई बिरालो जस्तो बनाएको थियो, दुरी होइन सुरी भनेर।
क्याप्टेन।
हजुर।
फेरि सलाम गर्नु मलाई हजुरलाई।
गर गर गर।
क्याप्टेन।
हजुर।
कोडहरू निकाल्नु पर्ने हो र?
पर्दैन। योपालि आजको तेरो जोस त निकै खतरा छ त केटा।
अनि क्याप्टेन बल्ल बल्ल यहाँ युद्ध गर्ने पाइएको छ नि। मलाई कहाँ गाईकै सुनिरहेको थिएँ क्याप्टेन, प्रदीपजीले त युद्ध गरिरहनुहुन्छ अरे, खास कोसँग युद्ध गर्नुहुन्छ प्रदीपजी?
कोसँग चाहिँ पर्दैन हौ प्रदीपजीको युद्ध। Actor, director, driver, spot बोयलाई सबसँग झगडा। अस्ति एक दिन त ऐना अगाडि बसेर झगडा गर्नु भएको
किन?
आफैसँग हौ।
कोही नपाएर।
ए त्यत्रो युद्ध गर्ने मान्छे टन्नै मेडलहरू तकमाहरू लिएर राख्नुभयो होला त है?
मेडल अवार्डहरू त टन्नै लगेछ नि उहाँको दुश्मनले।
यो कस्तो खालको कुरा हो क्याप्टेन?
यो एकदम अद्भुत र अनमोल कुरा हो।
अनि त्यो भन्दाखेरि त किन हेर्नु भएको थियो क्याप्टेन?
तेरो सिनियर हो, म जता पनि हेर्न सक्छु नि।
क्याप्टेन, त्यसो भए हामीले प्रदीपज्यूको लागि युद्ध लड्ने हो?
हाम्रो सेनाले प्रदीपजीको युद्ध लड्ने होइन, प्रदीपजीको युद्ध त साइबर सेनाले लड्छ।
यो आजको हाम्रो युद्धको उद्देश्य चाहिँ के हो क्याप्टेन?
आजको हाम्रो मेन मिसन हाम्रो भनेको चाहिँ पिओडी जित्ने हो होइन, तर साइड मिसन भनेको चाहिँ आज ट्रेनिङ दिनुपर्ने छ, किनकि दरबारका पर्फर्मर्सहरूले जहिले स्क्रिप्ट बिर्से, त्यही भएर दिनभरिको ट्रेनिङ चाहिने छ। उनीहरूलाई टक्क अगाडि राखेर प्वाक हान्नु।
अनि यसरी हुन्छ।
क्याप्टन, हजुरले आफैले आफैलाई हान्न मिल्छ? ठिक छ क्याप्टन, स्क्रिप्ट बिर्स्यो भने के गर्नु होला त क्याप्टन? कसरी सम्झिनु होला त?
स्क्रिप्ट बिर्स्यो भने घोडाफट र सतर्क गर्ने।
त्यसरी सम्झिनु त क्याप्टन?
होइन, अब स्टेजमा आएर केही न केही गरे त हुन्छ नि। ल गरौँ।
गरौँ क्याप्टन।
घोडाफट सतर्क, घोडाफट सतर्क। 5 सेकेन्ड त भयो नि बाबु।
क्याप्टन, के यो कुरा छोडिदिनु पर्यो यहाँ बाबु। हाम्रो आजको युद्धको शत्रु चाहिँ को हो?
आजको हाम्रो युद्धको शत्रु चाहिँ गौरी दिजु हो।
गौरी दिजु कसरी हाम्रो शत्रु?
जसको पनि शत्रु अनमोल केसी हुनुपर्छ त।
क्याप्टन, गौरी दिदीसँग युद्ध नलड्ने क्याप्टन।
किन नि?
उहाँको त बोलीको बाणबाटै डर लाग्छ मलाई।
त्यसो यस्तो गरौँ केटा, हामी एक्टरको टिमसँग लडाइँ गरौँ, बुझिस्? म चाहिँ एनाजी र दिव्याजीसँग लड्छु, त चाहिँ प्रदीपसँग लड्नु।
प्रदीपजीसँग त म एक्लै लड्दिनँ क्याप्टन।
त्यसो भए तँलाई म्याकुरी बोलाइदिउँ त म।
म्याकुरी लड्छ त क्याप्टन?
ल, जय किसन बस्नेतसँग त लड्छ, प्रदीपजी भने त मक्क पर्छ।
क्याप्टन, तपाईँ जहिले म्याकुरी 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 भन्नुहुन्छ, म्याकुरीले सक्दैन कि क्याप्टन?
त्यो केटीसँग मात्रै नसक्ने हो क्या, केटाहरूलाई त गफले ढालिदिन्छ।
क्याप्टन।
हजुर।
फाइट चाहिँ नसिकाउने अनि हामीलाई?
फाइट सिकाउने, पख्न फाइट सिकाउने। ब्रिगेडियर विजय बराल आउँदै हुनुहुन्छ।
अनि उहाँ त कहाँ फाइटको हिरो हो त?
हेट तेरिका, प्रोड्युसर र टिमको बिच झगडा पर्दा पर्दा उहाँले सिकिसक्नु भयो क्या।
ओहो क्याप्टन, त्यसो भए त साँच्चै युद्ध जितिन्छ क्या है?
युद्ध जितिन्छ, ट्राई गऱ्यो भने जितिन्छ।
क्याप्टन, कोडहरू निकाल्नु त पर्दैन नि?
पर्दैन पर्दैन।
क्याप्टन सलाम। हेडक्वार्टर रिपोर्टिङको समय आयो क्याप्टन।
हो? त्यसो जाउँ, रिपोर्टिङ गरौँ।
जाउँ क्याप्टन।
अल्फा ब्राभो डेल्टा गर्दै जाउँ ल हिँड।
जोरदार ताली हाम्रो एकादेशको सेनाहरूको लागि। विजय दाई, हजुरबाट सुरु गरौँ, कस्तो लाग्यो हाम्रो एकादेशको सेनाहरू?
ए, एकादेशको सेना चस्मा लाउँदा त अर्कै देखिन्थ्यो, फेरि तपाईँ के हो चस्मा खोलिहाल्नु भएको छ? बाबु अब सिरियस देखिहाल्दो रहेछ एकैचोटि। खोल, फेरि खोल्नु त।
सही हो।
एकादशको सेना सुरुमा विजयले कमान्डिङ गरिरहँदाखेरि के हो के हो जस्तो भइरहेको थियो।
म सनै नसकेर छिर्या हो।
एकादशको सेनाहरूले गजबको राम्रो इन्जोय गराउनु भयो, रमाइलो लाग्यो।
गौरी दिजु, यहाँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम नयाँ नै मलाई लाग्यो, किनभने फर्स्ट टाइम होला सिटीले यसरी मोनोलग स्टार्ट गरेको होइन, र यो सुरुवात एकदम राम्रो लाग्यो। अरू सबैले प्रयास गर्नुपर्छ जस्तो लाग्यो है मलाई। अब यो
सिजन सकिन पनि लाग्यो, प्रयास नगर्ने।
सबैजना नन कमेडियनहरूले चाहिँ नि स्टार्ट गरेर एकदमै कमेडियनहरूलाई जित्छन् भन्ने चाहिँ म एकदम आत्मविश्वासका साथ भन्न सक्छु। आज तपाईँको प्रस्तुति जुन किसिमको थियो त्यो एकदमै राम्रो थियो है, एकदम राम्रो थियो, लामो पज थिएन होइन, एकदम राम्रो थियो। अनि क्याप्टेन टाइममा आइपुग्नु भयो। Overall beautiful performance.
एनाजी, यहाँलाई कस्तो लाग्यो?
हामी एज एन एक्टर्स हामीलाई मोस्टली सबसे गाह्रो जनर कुन लाग्छ एक्ट गर्नलाई भन्दाखेरि कमेडी भन्छ नि। अनि हजुरहरूलाई हेर्दाखेरि म हजुरहरूको पर्फर्मेन्स हेर्दा म यति डुब्छु कि यस्तो रियल लाग्छ, यस्तो फ्ललेसली हजुरहरूले डायलग डेलिभरी पर्फर्मेन्स दिनुहुन्छ, it's so believable. I mean, of course we're shooting, camera त्यहाँ अगाडि छ, तर हेर्दा मैले हजुरहरू एक्ट गर्दा मैले पछाडि ग्रिनरीहरू देखिरहेको छु कि फिल्डहरू हजुर। It was on really really good performance.
प्रदीपजी, यहाँलाई कस्तो लाग्यो?
यो सेटअप चाहिँ हाम्रो उत्सव सरले नै छान्नु भयो होला, हरियो परियो यो होइन। अनि ठिक छ, रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो। Thank you.
दिव्याजी, यहाँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम रमाइलो लाग्यो। हाम्रो उत्सव दाई लाइक त्यो पुरा हुन्छ नि छिर्दाखेरि नै उहाँको भाइबै डिफ्रेन्ट थियो। अनि हजुरको त मलाई अस्ति लास्ट टाइमदेखि नै आयो, कस्तो हजुरको कमेडिक टाइमिङ नै मलाई कस्तो मनपर्छ क्या। I really
तिमी पनि
enjoyed it a lot.
Thank you so much. राजनजी, यहाँलाई कस्तो लाग्यो?
मलाई एकदमै रमाइलो लाग्यो, मलाई एकदम मजा आयो।
Thank you Utsav thank you Siriji. Please current जोनमा गएर आफ्नो आसन ग्रहण गर्नुहोला। हाम्रो।
सबै आर्टिस्टहरूको पर्फर्मेन्स सकिसकेको छ, तर हाम्रो दरबारको अभिन्न अङ्ग छुटाउनै नहुने पात्र अझै पनि बाँकी हुनुहुन्छ, हामी सबैको प्यारो किसमिस। जोरदार तालीले स्वागत गरौँ विकास अर्याललाई।
नमस्कार, म ऋषि धमलाको छोरा किसमिस। आज त्यो एक्टर टेक वान जुन रिलिज हुनै टेक टू लाग्यो। पहिल्यै पूर्णबहादुरको सारङ्गीसँग भिडाउँछु भनिएको फिल्म एक्टर माघ 16 गतेका लागि सारिएको छ। पछि पूर्णबहादुरको सारङ्गी सफल भइसकेपछि एक्टरका निर्देशक भन्छन् धन्यले सारिएछ। आज हामीसँग त्यही एक्टर फिल्मका टोली आउनुभएको छ, तर म बाबाकै स्टाइलमा इन्ट्रोडक्सन दिन चाहन्छु, किनकि मेरो बाबाले डोनाल्ड ट्रम्पलाई डोनाल्ड टुम भन्नुहुन्छ, दिव्या रायमाझीलाई डिब्बा रायमाझी भन्नुहुन्छ, एन्ना शर्मालाई अन्डा शर्मा भन्नुहुन्छ, प्रदीप खड्कालाई प्रदीप रोदन, प्रदीप गेवाली, कौन है लड्का प्रदीप खड्का भन्नुहुन्छ। आज हामीसँग उहाँ मात्रै होइन, एउटा अभिन्न अङ्ग आउनुभएको छ। ओहो, को हो?
त्यही त।
तर मैले उहाँलाई चिन्छु, उहाँ हाम्रै डिरेक्टर साहब बिक्कीले बोलाएको कोही हुनुपर्छ। हामी यता आउँ प्रदीपजीसँग।
जाउँ।
प्रदीपजीको रेस्टुरेन्ट पनि छ, तर उहाँले सबैभन्दा मिठो पकाउने भनेको दर्शक नै हो।
ए हो,
मैले पनि लिल्ली बिल्ली हेरेको थिएँ, मेरो पनि 3 सिठी लाग्यो। म अस्ति एउटा नेपाली फिल्म हेर्न गएको थिएँ, हलमै निदाएँ। त्यसपछि हिन्दी फिल्म हेर्छु भनेर हिन्दी फिल्म हेरेको, त्यहाँ पनि निदाएँ। पछि थाहा भयो प्रेम गीत 3 जुन भाषामा हेरे नि निदाइँदो रहेछ।
अय्या कस्तो मान्छे, अय्या यो किन यस्तो उग्र छ, उग्र।
हाम्रो डिक्सनरीमा 26वटा अल्फाबेट हुन्छ, तर उहाँकोमा 24 हुन्छ, किनकि उहाँको डिक्सनरीमा केसी छैन। उहाँ र अनमोल भेट हुँदा एउटै गीत बज्छ, फर्की फर्की नहेर मलाई। तर मलाई एउटा भित्र कुरा पनि थाहा छ, उहाँ र अनमोलको सम्बन्ध एकदम राम्रो छ, गहिरो छ।
गइयो ठिक छ।
तर म पनि बाबाको छोरो, मेरो न्युजको नि भरोसा नगर्नु। जति जे भए पनि अनमोलजी र प्रदीपजीको मित्रता एउटा इतिहासको गाथामा लेखिनेवाला छ, जस्तै पल्सा र दुर्गेश थापा, मेरो बाबा र रवि काका। जे भए पनि उहाँले बाहिरका युवतीहरू भित्राउनुहुन्छ नेपाल।
बाहिर गयो भने कस्तो
एक्टिङ मन परेर हो कि आइफोन ल्याइदिन्छन् भनेर हो?
फोन भएर
उहाँको अफेयरको हल्ला यति चल्छ यति चल्छ नि, तपाईँ त चुनाव उठ्नु स्यार, अफेयरमै परेकाहरूले भोट हाले भने पनि जित्नुहुन्छ।
है,
उहाँले अरू युवतीहरूलाई नेपाल भित्राउनुहुन्छ, तर आफ्नै गर्लफ्रेन्डलाई अस्ट्रेलियामा राख्नु भएको छ।
Top secret.
आफू पढेको एमबिए को भर नलागेर डिपेन्डेन्टमा जान हो कि के हो?
त्यही नै हो।
उहाँले जुन फिल्ममा पनि दुईटा हिरोइन राख्नुहुन्छ, कुनै फिल्म छैन त्यस्तो दुईटा हिरोइन नभएको। उहाँले एउटा हिरोइन मात्र भएको फिल्म खेल्नुभयो भने गौरी मल्लसँगको अफर आयो भने मात्रै हो।
किनकि गौरी मल्ल 30 30का दुईटा जोड्दा एउटा 60।
त्यहाँ पनि दुइटै आउने हो।
अय्या, एक किसमिसले बर्बाद गर्यो।
तर मलाई त्यही पनि उहाँ मान्नुहुन्छ जस्तो लाग्दैन। गौरी मल्ल छ है प्रदीपजी भन्यो भने नाइ मलाई वसुन्धरा भूषाल पनि चाहिन्छ।
ओके।
आज हामीसँग अन्डा शर्माजी पनि हुनुहुन्छ। उहाँले 17 वर्षकै उमेरमा जेरी खेल्नुभयो। ठिकै हो, सानोमा गल्ती हुन्छ। मान्छेहरू ठुलो भएपछि त लभ स्टेसन खेल्छन्। उहाँको सिङ्गरसँग लभ परेको कुरा देखेर सिडी विजय अधिकारी खुब खुसी हुँदै थियो। पछि मैले एउटा गिफ्ट दिएपछि ऊ औकातमा आइहाल्यो।
के दिएको?
गिफ्ट चाहिँ ऐना थियो।
अय्या,
उहाँहरू मात्रै होइन, आज हामीसँग दिव्या राणाजी हुनुहुन्छ।
अझ सिद्धि।
उहाँलाई जसले पनि बाउको नाम लिएर मात्र चिनाइरहेका छन् आज।
किन हो?
तर उहाँले आफूले आफ्नो पनि आइडेन्टिटी बनाउनु पर्छ भनेर आज यो सोमा दुई दुईचोटि आउनुभयो। तर दुई दुईचोटि आउँदा मान्छेहरूले ब्याक स्टेजमा चिने पनि बिग फ्यान दिव्याजी भन्दै सुजितासँग सेल्फी हान्दै थिए।
हेर्नु त।
जे भए पनि तपाईँहरूको फिल्म एकदम राम्रो हुन्छ भन्ने मलाई आशा छ।
धन्यवाद।
तपाईँहरूको फिल्म वैशाख 1 गतेबाट रिलिज हुँदैछ।
वैशाख कहाँ वैशाख?
अब सरेको सरै गर्छ के भर। मेरो बाबाको फोन आयो। हजुर बाबा, बदाम लिएर आउनु अरे। हस् बाबा हस्। मेरो बाबाले आजकल काजुको नाम बदाम राख्नु भएको छ।
हाम्रो आजको सबै पर्फर्मेन्सहरू सकिसकेको छ। आशा छ यहाँहरू सबैजनालाई रमाइलो भयो होला। हाम्रो गेस्टहरूलाई पनि सोधिहालौँ आज कतिको रमाइलो भयो। एनाजी, कस्तो रह्यो आजको ओभरअल एक्सपिरियन्स?
म त एकदमै नै खुसी छु। I'm back here again. Last time पनि आउँदाखेरि यस्तो मजा भएको थियो, एकदमै रमाइलो भएको थियो। हजुरहरूले यति एन्टरटेन गर्नुभयो and this time again I had a blast. Thank you so much, ma'am. Thank you दाई for having us again.
Pradeepji, यहाँको कस्तो रह्यो एक्सपिरियन्स?
एकदम रमाइलो लाग्यो। लास्ट टाइम भन्दा पनि अझै योपालि अझै बेटर हुन्छ नि, अझै उहाँहरूले चाहिँ हाम्रै मान्छे हो, यिनीहरू रिसाउँदैनन् भनेर अझै ओपन अप भएको जस्तो फिल भयो।
हो हो हो
त्यो त्यतिको welcome feel गराउनु भएको धेरै धेरै धन्यवाद होइन। अघि हाम्रो किसमिस पनि सानो भयो नि मिठो थियो है, एकदम इन्टरटेनिङ भयो। Thank you so much. फेरि फेरि सिजन नसकियो भनेदेखि फेरि फेरि आउन पाइराख्नु, त्यही नै।
हजुर, योपालि आउँदा चाहिँ हजुर होस्टिङबाट स्टार्ट गर्नुभयो, अर्को पालि हजुरलाई मैले विजय दाईको कुर्सीमा देखिरहेको छु। के त्यो पोसिबल होला?
विजय दाईको दुई तिनवटा चिज लिनुपर्ने भएको छ, रेकर्डदेखि सबै चिजहरू
हुन्छ, यो सम्भव
होइन।
फेरि फेरि आउनु होला यहाँहरू। दिव्याजी, यहाँको सेकेन्ड टाइम होइन, यहाँको मुभी दुईवटा मुभी एकैचोटि आउँदैछ है, मार्च 16मा रिलिज हुँदैछ यहाँको एक्टर फिल्म। सो कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड छु। I guess first movie भएर पनि होला सायद, जति जति दिन नजिक आइरहेको छ त्यति त्यति एक्साइटमेन्ट बढिरहेको छ। So yeah, very excited.
Thank you so much for coming. यहाँहरूलाई मुभीको लागि धेरै धेरै अग्रिम शुभकामना। मुभीले 51 दिन मनाओस्, त्योभन्दा पनि धेरै मनाओस् र अघि प्रदीपजीले भन्नुभएको जस्तै विजय दाईको पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि तोडेर अगाडि बढ्नु होला भन्ने आशा गर्दै डिरेक्टर सरलाई पनि सोध्न चाहेँ होइन, लास्ट टाइम हजुर हुनुहुन्थेन, सो हामीले एक्टरको अलिअलि यताउता त पाइसक्यौँ के कस्तो होला भनेर होइन, जिस्ट त पाइसक्यौँ भन्दा पनि हामीले अनुमान लगाइसक्यौँ।
गर्नुपर्छ।
सो हजुरले भन्न मिल्ने जति कुरा चाहिँ भन्न मिल्छ फिल्मको बारेमा?
हाम्रो एक्टर एउटा साधारण मान्छेले देखेको एउटा सपनाको कथा हो। त्यो सपना पुरा गर्ने क्रममा आउने बाधा अडचनहरूलाई चाहिँ उसले कसरी हटाउँछ अनि एउटा सफलता हासिल गर्छ भन्ने एउटा सिम्पल स्टोरीमा बनाएको सिनेमा हो। अनि एकदमै इन्टरटेनिङ बनेको छ, तपाईँहरूले हेरेपछि मजा आउँछ। अनि यो चाहिँ हाम्रो माघ 16 गते आउँदैछ। अब सबैजना अडियन्सहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, गएर हेरिदिनु होला। एकदम सिनेमा रमाइलो बनेको छ। अब ट्यालेन्टेड एक्टर्सहरू सबैजना हुनुहुन्छ। हाम्रो गीत र टिजर ट्रेलरहरू त सब हेरिसक्नु भएको छ, त्यही अनुसार पनि अब प्रेडिक्ट गर्न सक्नुहुन्छ सिनेमा कस्तो बनेको छ। आशा छ तपाईँहरू सबैलाई मनपर्छ। माघ 16।
माघ 16 गते, माघ 16 गते अडियन्स हाम्रो भ्युवर्सलाई चुले निम्तो रहेको छ। एक्टर मुभी हेर्न जानुहोला आफ्नो नजिकैको थिएटरमा। र यसैका साथ हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अब पालो रहेको छ पिओडी अनाउन्समेन्टको, तर त्योभन्दा अगाडि हाम्रो अतिथिहरूलाई मैले स्टेजमा निम्त्याउन चाहेँ, किनकि पर्फर्मेन्स अफ the डेको विनर अनाउन्समेन्ट त हाम्रो गौरी दिजु र विजय दाईले गर्नुहुन्छ। अतिथि साथसाथै मैले डिरेक्टर सरलाई पनि बोलाउन चाहेँ। जोरदार ताली टिम एक्टरको लागि। पर्फर्मेन्स अफ the day हामीले एज एन अप्रिसिएसन हाम्रो आर्टिस्टहरूलाई दिने गर्छौँ र पर्फर्मेन्स अफ the डेको विनर्सलाई हाम्रो टाइटल स्पोन्सर श्री केशले क्यास प्राइज दिँदै हुनुहुन्छ। र यहाँहरूले पनि श्रीकेश अर्डर गर्न चाहनुहुन्छ भने श्रीकेशको वेबसाइट www.shrikesh.com मा गएर अर्डर गर्न सक्नुहुन्छ। र हाम्रो गेस्टहरूको लागि पनि यहाँहरूको अमूल्य समयको लागि हाम्रो श्रीकेशको तर्फबाट गिफ्ट रहेको छ। डिरेक्टर साहबबाटै सुरु गरौँ। Thank you so much for your time. हजुरहरूको बिजी स्केड्युलबाट समय निकालेर आइदिनु भयो। Thank you so much. Thank you, thank you. हजुरहरूले हामीले पहिला पनि दिएको थियौँ श्रीकेशबाट
त्यही कपाल ड्राई भइरहेको थियो, सकिरहेको थियो।
दिव्याजी हजुर पनि युज गर्नुहोला, प्रदीपजी, एनाजीले त युज गरेर पनि रिभ्यू पनि भर्खर दिइसक्नुभयो है। डिरेक्टर सर हजुर पनि युज गर्नुहोला है त।
मलाई त यो सँगै पिओडीको चेक पनि दिने भन्ने कुरा थियो त।
पिओडीको चेक चाहिँ हजुरको आँखा चाहिँ होस्टिङमा पनि छ, पिओडीमा पनि छ,
जजको चेयरमा पनि छ,
जजको चेयरमा पनि छ। ठिकै छ, मेबी अर्को सिजनमा चाहिँ मेरो सट्टा प्रदीपजीलाई पनि देख्न सक्नुहुन्छ होला यहाँले। अब लागौँ पर्फर्मेन्स अफ the डेको विनरतर्फ। गौरी दिजु, विजय दाई।
पहिलो कुरा त यहाँहरूलाई एकदमै thank you so much, हाम्रो यो दरबारको शोभा बढाइदिनु भएकोमा। सिनेमाले साँच्चै नै बम्पर ओपनिङ गरोस्। हामी सबै कमेडी दरबारको सबै टिम अनि यहाँ बस्नुहुने सबै अडियन्सको तर्फबाट एकदम शुभकामना दिन चाहन्छु। अनि आज अब माघ 16 गतेको डेट छ, नयाँ डेट। यो डेट चाहिँ एकदम कन्फर्म डेट हो है, यो चाहिँ चेन्ज हुँदैन भन्ने मलाई पुरा विश्वास छ होइन त? सो यो विश्वासमा रहेर तपाईँहरूको सिनेमा एकदम राम्रो ओपनिङ गरोस्, शुभकामना। अनि ब्याक टु अब हाम्रो पिओडीको आजको अलिकति भिन्न यो किसिमले गर्न लागेको छौँ कि अलिकति नयाँ किसिमको प्रेजेन्टेसन भएको हुनाले विजय, नयाँ सुरुवात, नयाँ किसिमको प्रेजेन्टेसन भएको छ आज एउटा कार्यक्रमबाट। सो त्यो चाहिँ
भनेपछि आर्मी अफिसरलाई दिनुपर्ने भयो भनेपछि सापकोटा र सिडी विजय अधिकारी।
आजको
अब यो आर्मी भएपछि यो दारीजुङ्गा हाम्रो किन यो?
त्यही त, अघि तँलाई बिरालो जस्तो बनाएको थियो, दुरी होइन सुरी भनेर।
कङ्ग्रेचुलेसन्स हाम्रो एकादेश उहाँहरूले दिने हो नि। आफैले दिएर आफैले। Congratulations to our performance of the day winners, CD Vijay Adhikari and Utsav Sapkota. एकचोटि जोरदार ताली हाम्रो पिओडी विनर्सको लागि। र यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हेर्दै गर्नुहोला कमेडी दरबार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.